Welcome to this video. आज हामी यो भिडियोमा बेसिक इङ्ग्लिसको एकदम सामान्यतया प्रयोग हुने वर्बहरू, शब्दहरूको नेपाली अर्थ र त्यसको हामी केही सेन्टेन्सहरू बनाउँछौँ। यो चाहिँ हाम्रो पार्ट 3 छ है। योभन्दा अगाडि हामीले अर्को दुईटा पार्ट गरेका छौँ। Okay, let's get started before doing any delay. Okay, without doing any delay. Okay, number 1 मा रहेको छ want. Want भनेको के हो त भन्नुहोस् त मलाई। Want भनेको चाहनु, केही पनि कुरा चाहनु भन्नको लागि want भनेर भनिन्छ। ल, अब यसको नेपाली सेन्टेन्स बनाऊ है त। म धेरै पैसा चाहन्छु। ल, म धेरै पैसा चाहन्छु भनेर भयो। अब यसलाई के चाहिँ भन्ने हो त इङ्ग्लिसमा? ल, म धेरै पैसा चाहन्छु। I want a lot of money. I want a lot of money भनेर भन्न सकियो। अर्को एउटा सेन्टेन्स है त, ल मिलेर बनाऊ। म क्यानाडा जान चाहन्छु। ओके, ल आई भन्नुहोस्, म क्यानाडा जान चाहन्छु। I want to go to Canada. I want to go to Canada भनेर भन्नु। Okay, next one, look भनेर छ। Look, look भनेको के हो त? Look भनेको हेर्नु भनेर भन्यो है। सो कसैलाई हेर्नु, जस्तै मैले रामको कुरा गरेँ, हाम्रो प्यारो राम। राम मलाई सधैँ हेर्छ। ओके, let's see है त। ल, राम मलाई सधैँ हेर्छ, हेरिरहन्छ भन्ने कुरा है त। ओके, राम, अब यो सधैँलाई चाहिँ सेकेन्डमा आउँछ जहिले पनि। Ram always looks at me भनेर भयो है। सो लुक भनेको सामान्यतया यत्तिकै हेर्नु। अब हेरिराख्ने भनेको चाहिँ अब घुरेर हेर्ने, आँखा तर्ने हुन्छ नि, हो त्यसलाई चाहिँ स्टेयर भनेर भनिन्छ है। अब तपाईँले यसलाई Ram always stares at me भनेर भन्नुभयो भनेदेखि रामले मलाई आँखा तर्छ, घुरेर हेर्छ भन्ने बुझिन्छ है। स्टेयर भनेको हेरिरहनु केही चिजलाई। Okay, number 3 is use. Use भनेको के हो? प्रयोग गर्नु, केही चिज तपाईँले प्रयोग गर्नुहुन्छ। ल, अब यसको सेन्टेन्स बनाऊ। म एन्ड्रोइड फोन प्रयोग गर्छु। मैले यसरी नै लेखेँ है त। म एन्ड्रोइड फोन प्रयोग गर्छु, चलाउँछु, अथवा म आइफोन चलाउँछु, आइफोन प्रयोग गर्छु भनेर भयो। So I use Android phone, I use iPhone. हामीले पार्ट 1 मा पढेका थियौँ नि ह्याभ भनेर। हो, मसँग एन्ड्रोइड फोन छ, I have Android phone. मसँग आइफोन छ, आइफोन 16 Pro Max छ, I have iPhone 16 Pro Max है। त्यो चाहिँ आफूसँग छ भन्नको लागि युज भनेर भयो। Okay, next one is find, F I N D, find भनेर छ। सो फाइन्ड भनेको के छ त? फाइन्ड भनेको भेट्टाउनु, केही कुरा भेट्टाउनुलाई हामीले फाइन्ड भनेर भन्छौँ है। अब यसको एउटा पास्ट हुन्छ, फाइन्डको फाउन्ड भनेर हुन्छ। म यो फाउन्ड राखेर बनाउँछु है, तपाईँलाई बुझ्न सजिलो हुन्छ। मैले बाटोमा 100 रुपैयाँ भेट्टाएँ, 100 रुपैयाँ भेट्टाएँ भनेर मैले यसरी भनेँ। सो के चाहिँ हुन्छ त ल, मैले बाटोमा 100 रुपैयाँ भेट्टाएँ। अब मैले यसमा फाउन्ड भने है, I found rupees 100 अब अन the road भनेर भने। सो यो फाइन्ड भनेको अब भेट्टाउनु भयो, फाउन्ड भनेको भेट्टाएँ भन्नको लागि फाउन्ड हुन्छ है। यसको बारेमा हामी पछि कुरा गर्छौँ। Okay, number 5, give. Give भनेको दिनु, केही कुरा दिनु भन्नको लागि गिभ भनेर भन्यो। सो गिभ भन्दा के छ भन्ने ल, मेरो हजुरआमा, सो हजुरआमाहरूले माया गर्नुहुन्छ नि हैन। सो मैले के भने, मेरी हजुरआमाले मलाई चक्लेट दिनुहुन्छ। आमाले मलाई चक्लेट दिनुहुन्छ भनेर मैले भने। अब यसलाई करेक्ट सेन्टेन्स कसरी बनाउने होला ल सबैले भन्नुहोस् त, के भन्ने यसलाई? मेरी हजुरआमा, my grandmother, my grandmother है। अब यहाँ गिभ्स भनेर हुन्छ, मैले गिभ्स लेखेँ, अब किन हुन्छ गिभ्स भनेर पछि कुरा गर्छु है म। So my grandmother gives me chocolates भनेर मैले भने, my grandmother gives me chocolate, ठिक छ। सो यो वर्डहरू जान्नु पर्यो र यसको थोरै यसको सेन्टेन्सहरू बनाउन जान्नुभयो भनेदेखि यो बेसिक कुराहरूको चाहिँ एउटा फाउन्डेसन क्रिएट हुन्छ है त। ओके, वान्ट चाहनु, लुक हेर्नु, युज प्रयोग गर्नु, फाइन्ड भेट्टाउनु, गिभ दिनु। ओके, ल तपाईहरुले पनि सेन्टेन्स बनाएर कमेन्ट गर्न सक्नुहुन्छ र म त्यो मिल्यो कि मिलेन भनेर हेर्छु है त। ओके, यस्तै धेरै पार्टहरू छ, त्यो सबै हेर्नु होला है त। Okay, thank you so much and I'll see you on the next one. Goodbye.